मैले लगाइदिने मास्क।
मैले यो यस्तो नगर भन्दा भन्दै अब सुन्दैन, अब भयो पुरा सिद्धि, अब यति हो होइन, हरामचारी हो त्यो। अब त्यस्तो किसिमको अब को हो, अब मान्छे चिनिँदैन। अब कसैले चाहिँ यो दिए हुन्छ भन्छ रे, कसैले यो दिनु हुँदैन भन्छ रे कि। यति मारामार गर्नुपर्ने कुरा पनि होइन। अब गर्नेले गर्छन् भने मलाई केही भन्नु छैन। त्यो चाहिँ हर्मचारी हो, त्यो ए खतम, तिनीहरू चाहिँ मान्छे होइन, त्यो मान्छेको भाँडो होइन।
डाक्टर यहाँले 365 दिनै हप्ताको 7 दिन हैन 24 घण्टा काम गर्दा समेत राष्ट्रिय आविष्कार केन्द्रले चाहेको गतिमा अझै काम गर्न सकेको छैन भनिरहँदाखेरि यसका पछाडिका ती समस्याहरू चाहिँ के हुन्?
समस्या केही होइन, यो अनुसन्धान आविष्कार गर्ने कुरामा अधिकांश नेपालीहरूको चासो पनि छैन, यसको बारेमा ज्ञान पनि छैन। नेपालीहरूको संस्कार के छ त भन्दाखेरि नेपालमा यो अनुसन्धान आविष्कार गर्ने र कुनै चिज बनाउने किसिमको केही पनि यो बुद्धि यो दिमागमा छैन, त्यो संस्कार छैन। त्यसै कारणले गर्दाखेरि यो सबै कामहरू चाहिँ ढिलो भएको हो। अब बिस्तारै बिस्तारै नेपालमा यस्तो किसिमको संस्कार बसाल्नुपर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्रले अब यही संस्कार बसाल्नको लागि अहिलेको काम भनेको यो अनुसन्धान आविष्कार गर्नुपर्छ भनेर युवाहरूमा खास गरी, अब बुढा पुरानोहरू त गइसक्यो, अब यिनीहरूलाई जति संस्कार बसाल्न खोजे पनि बस्दैन, तर अब आउने के अरे भावी पिँढीहरूलाई यस्तो किसिमको संस्कार बसाल्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले गरेको काम हो। रिसर्च इनोभेसन काम भनेको कुनै जागिर खाए जस्तो, कुनै कम्पनी चलाए जस्तो यति बजेदेखि यति बजेसम्म गर्ने र यति बजेदेखि यति बजेसम्म चाहिँ रमाइलो गर्ने भन्ने हुँदैन। यो काम चाहिँ अब जहिले जहिले फुर्सद हुन्छ, जहिले जहिले आइडिया आउँछ, तहिले तहिले गर्ने काम भएको हुनाले यो चाहिँ 24 घन्टा काम गरेको जस्तो देखिएको हो।
के सोच्नुहुन्छ, के गर्नुहुन्छ भनेर। देशमा अहिले राष्ट्रपतिको निर्वाचन आज अन्तिम मिति हो, को उम्मेदवार हुने कुन पार्टीको भनेर, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
केही पनि हेर्दैन मैले, त्यो राष्ट्रपति जोसुकै बनोस् मलाई केही मतलब छैन। त्यो म के अरे राष्ट्रपति बन्ने नबन्ने भन्ने कुरामा कसलाई बनाउँदा ठिक हुन्छ, किनभने राष्ट्रपतिले खास गर्ने कुरा केही नै होइन। राष्ट्रपति भनेको एउटा सेरोमोनियल पोजिसन हो। संसदले सरकारले पास गरेको कुराहरू एउटा सही गर्ने, एउटा कुनै चिजहरू भयो भने त्यसलाई चाहिँ अन्तिम रूप दिनलाई, कानुनी रूप दिनको लागि सही गर्ने त्यति काम हो, त्योभन्दा बढी काम छैन राष्ट्रपतिको। राष्ट्रपतिले सरकारलाई सल्लाह सुझाव दिएर सरकारले काम गर्ने होइन, सरकारले चाहिँ आफ्नो बुद्धिले काम गर्ने हो। त्यस कारणले त्यो राष्ट्रपतिको जुन कुराहरू छ, अहिले जुन मारामार भइरहेको छ, मैले त्यसलाई चाहिँ एकदमै हलुका रूपमा लिएको छु। त्यो कुनै ठुलो कुरा होइन, यति मारामार गर्नुपर्ने कुरा पनि होइन। अब गर्नेले गर्छन् भने मलाई केही भन्नु छैन। अब किन गर्छन् उनीहरूलाई सोधे हुन्छ, किनभने त्यो मैले त्यसमा हेरेको छैन, जसलाई त्यसो गरिरहेछन् उनीहरूले हेर्ने हो।
राष्ट्रपति निर्वाचन यहाँका लागि कागलाई बेल पाएको हर्ष न विस्मात भनियो भने ठिक हुन्छ?
होइन, म पनि एउटा नागरिकको हैसियतले राष्ट्रपति को हो जो भए पनि मान्नु त पर्यो राष्ट्रपति होइन, तर अब हर्ष न विस्मात भन्ने त होइन, जोसुको बने पनि ठिकै छ भन्ने चाहिँ मेरो कुरा हो।
आज यहाँले स्ट्याटस पनि लेख्नुभयो, अर्थ मन्त्रालयले नीतिगत निर्णय होस् या कानुन व्यवधानलाई देखाएर होस् या नियोजित रूपमा कर्मचारीहरूले ढिलासुस्ती गरेर यहाँले तीव्र रूपमा नेपालमा विज्ञान तथा प्रविधिको जो विकास गर्ने अभियान सञ्चालन गर्नुभएको छ, सरकारी निकाय र विद्यमान कर्मचारी अनि ऐन कानुनहरूले अवरोध गरेको सङ्केत हो या के हो यहाँको त्यो स्ट्याटसको आशय चाहिँ?
यो गम्भीर विषय होइन पनि र हो पनि होइन। कुन मानेमा भने खास ठुलो कुरो थिएन, एउटा पत्र उनीहरूले बनाइदिनु पर्ने थियो र त्यो पत्र बनाउँदाखेरि उनीहरूको केही जाने थिएन। जाने किन थिएन भने एउटा जो पुरानो गाडी जो धुल्याइएको, यसलाई चाहिँ स्क्रैप गर्ने भन्छन्, स्क्रैप गर्ने अथवा धुल्याइएको गाडीलाई कुनै एउटा संस्थाले हामीलाई दिन्छु, अर्थ मन्त्रालयबाट एउटा पत्र ल्याउनुहोस् भन्यो। अब हामीले अर्थ मन्त्रालयमा त्यो स्क्रैप गरेको गाडी, धुल्याइएको गाडीलाई चाहिँ एउटा पत्र लेखिदिनुहोस्, आविष्कार केन्द्रलाई दिने भन्ने पत्र लेखिदिनुहोस् र त्यो गाडीलाई ल्याएर हामीले चलाउने भनेको होइन। अब धुल्याउने गाडी भनेको त्यो कबाडी गाडी भयो, कबाडी गाडीलाई ल्याएर यहाँ चलाइरहने कुरा त आएन। अनि त्यो फेरि कबाडी गाडीलाई बनाउँदाखेरि खर्च कति हुन्छ, किन खर्च गर्ने भने त साधारण कुरा भयो नि। त्यो ठुलो कुराको लागि त हामीले निवेदन दिएको त होइन नि। मैले घर लाने पनि होइन, त्यहाँ ल्याएर चलाउने पनि होइन। यहाँ ल्याएर खास गरी के छ त भन्दाखेरि यो के अरे अलिकति टेक्निकल ट्रेनिङ पढ्नेहरू जस्तो अटोमोबाइल पढ्ने विद्यार्थीहरू पनि हुन्छन् र यहाँ के अरे केही सिक्ने मिस्त्रीहरू पनि हुन्छन्। उनीहरूलाई सिक्नको लागि चाहिन्छ क्या। यहाँ ल्याइदिएर त्यो गाडीलाई यहाँ गरेर ल सिक, यो के के गर भनेर भन्यो भने उनीहरूले मजासँग खोलखाल गर्छन्, हो कि होइन? सिक्छन्, बनाउँछन्, हेर्छन्, अनि केही त आइडिया त सिक्छन् नि उनीहरूले। अब यसरी चाहिँ फाल्नुपर्ने गाडीलाई चाहिँ लौ नि त एउटा अनुमति दिनुहोस्। अब खास त्यो अनुमति पनि चाहिने थिएन होला मेरो विचारमा, किनभने अनुमति त ल यसलाई धुल्याउनु भनेर उसले दिइसकेको छ, अर्थ मन्त्रालयले नै दिएको कागज छ भनेपछि। तर त्यो संस्थाले चाहिँ एउटा त्यही पनि एउटा उनीहरू आफू सुरक्षित हुनको लागि एउटा ल्याइदिनुहोस् भनेर त्यो साधारण कुरा हो होला नि भनेर मैले चाहिँ त्यहाँ एउटा निवेदन दिएको हो। त्यो निवेदन दिँदाखेरि भएन, आउला आउला भन्नु नभएको हुनाले मैले बिहान गएर, हिजो बिहान गएर मैले चाहिँ के भनेको थिएँ भने यो के हो, के कारणले आएन भन्दाखेरि त्यहाँ प्रष्टैसँग बुझेँ। एक दुईवटा त्यहाँ उसमा कर्मचारीहरूसँग सोद्धाखेरि के देखियो भने अब कसैले चाहिँ यो दिए हुन्छ भन्छ अरे, कसैले यो दिनु हुँदैन भन्छ अरे कि। अनि त्यही भएर त्यो टिप्पणीकोमा त्यसमा चाहिँ उठाएर त्यो अगाडि प्रोसेस अगाडि बढाएको छैन, त्यही हो भन्ने।
दिनु हुँदैन भन्नेहरूले चाहिँ किन त्यसो भन्नेछन्?
अब बुद्धि नपुगेर त्यो चाहिँ कस्तो हो भने एकदमै खतम, तिनीहरू चाहिँ मान्छे होइन, त्यो मान्छेको भाँडो होइन, चतुराई देखाउनलाई होला। किनभने प्रष्टसँग धुल्याइएको गाडी भने, अनि धुलाइएको गाडी भनेपछि कबाडीमा गएको गाडी भन्नेलाई पनि यहाँ ल्याएर हामीले त्यसलाई के गर्छ, त्यो त त्यो यहाँ आउनेहरूलाई यसो सिकाउनलाई मात्रै हो नि। त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ अल्झ्याएको रहेछ। दिएर केही फरक नपर्ने कुरामा पनि त्यसमा पनि राष्ट्रिय आविष्कार केन्द्रले मागेको छु, मैले चाहिँ त्यो कबाडीको सामान बेचेर खान्छु भनेर त भनेको छैन, यहाँ चाहिँ सिकाउँछु अनुसन्धान गर्छु भनेर भनेको छ। त्यसो भन्दाखेरि पनि सानो चित्त गर्ने मान्छे त्यो कर्मचारी चाहिँ कर्मचारी होइन, त्यो चाहिँ हर्मचारी हो, त्यो होइन हरामचारी हो त्यो। अब त्यस्तो किसिमको अब को हो, अब मान्छे चिनिँदैन। मन्त्रालयहरूमा राम्रा राम्रा कर्मचारीहरू पनि छन्, सहयोग गरौँ भन्ने कर्मचारीहरू पनि छन्, तर होइन यसलाई चाहिँ बिगारौँ भत्काउँ र यसलाई चाहिँ अल्झाम भन्ने कर्मचारीहरू पनि छन्। प्रशासकहरूले मन्त्रालयमा भएपछि सचिवहरूले अब सहसचिवहरूले यस्ता किसिमका कर्मचारीहरूलाई पहिचान गर्नु पर्यो। नेताहरूले पनि त्यस्ता किसिमका कर्मचारी मान्छेलाई जनतालाई चाहिँ सेवा दिनुको सट्टामा जनतालाई चाहिँ दुःख दिने किसिमका कर्मचारीहरूलाई पहिचान गर्नु पर्यो। असल प्रशासकले पनि गर्नु पर्यो। त्यस्ता कर्मचारीहरूलाई यस्तो मन्त्रालयमा राख्नु हुँदैन, नत्र भने उनीहरूले चाहिँ सरकारकै बेइज्जत गर्छ, मन्त्रालयको बेइज्जत गर्छ, अनि जनताले भन्ने बाटो देखाउँछ। त्यो साधारण हुने कुरा, यो कुनै नियम कानुनको कुरा थिएन क्या, त्यहाँ चाहिँ नियम कानुनको कुरा थिएन र हुन्छ भन्ने एउटा पत्र लेखिदिएको भए भइहाल्थ्यो त। त्यति पनि लेख्न नसक्ने अल्झाउने मान्छेहरूलाई चाहिँ त्यस्तो किसिमको पोजिसनमा राखेर चाहिँ देश चलाउने हो भने देशलाई डुबाउने उनीहरूले पक्का छ।
आफ्नो जीवनै समर्पण गर्नुभयो राज्यको लागि, राष्ट्रको लागि भनौँ या चाहिँ समग्र जनताको चाहिँ एउटा अभिलाषा पुरा गर्न सकिन्छ कि भनेर जो प्रयास गर्नुभयो, यति पवित्र मनसायले गर्दाखेरि समेत यो समस्या हुँदो रहेछ है, त्यो त अनुभूत भयो तपाईँलाई।
त्यो त देखिरहेछ नि,
अनि यसले के हुन्छ, तपाईँलाई रुँ रुँ लाग्छ कि आक्रोशको अभिव्यक्ति एकदमै आन्दोलित हुँ जस्तो लाग्छ कि के विद्रोहको भाव के हुन्छ तपाईँलाई?
केही लाग्दैन, एकदम रुँ रुँ जस्तो पनि लाग्दैन, हाँसो हाँसो जस्तो पनि लाग्दैन। यिनीहरूलाई अब केही गरेर केही यस्तो मान्छेहरूलाई केही सिप छैन केही पनि भन्दिनँ। तर मैले बिहान फेसबुकमा यो स्ट्याटस लेख्नको कारण एउटा उदाहरण दिनको लागि मात्रै हो। यस्तो किसिमको कुराहरू अन्य मन्त्रालयहरूमा पनि हुन्छन्।
प्रदेश सरकारको मन्त्रालयमा पनि भइरहेको छ, गर्छन्। हुने कुरालाई पनि बल्झाउने मान्छेहरू पनि छन्, हुने कुरालाई नहुने कुरालाई सुल्टाइदिने मान्छेहरू पनि छन्, हैन? त्यो त व्यक्तिमा भर पर्छ।
यस्तो पनि होला नि त सर, यहाँको जस्तो त्यो कबाडीका धुल्याइने ती गाडीहरू त्यो टेन्डरमा चाहिँ बेचेर कमिसन आउँथ्यो होला, तपाईँले दिँदाखेरि नआउने हो कि टेन्डरमा पनि नजाने हो, फलाम
होइन होइन, त्यो टेन्डरमै बेच्ने होइन क्या, नजाने हो, त्यो एउटा संस्थाको हो, संस्थाले फालिदियो। अब त्यो होइन, त्यो बाहिरको संस्था हो, जोसुकै होस् त्यो संस्थाले फालिदियो हो।
सरकारकै संस्था हो त्यो। ए
त्यसलाई सरकारको भए पो टेन्डरमा, सरकारले टेन्डरमा गर्ने भन्ने हुन्छ त।
ए अर्को गैर सरकारी संस्थाको
अरूको उनीहरूलाई काम नलाग्ने गाडी हो, त्यस कारणले दिएनन्।
त्यो पनि तपाईँलाई ल्याउन दिएनन्। अब यहाँलाई एउटा
दिएनन् भनेको मतलब अल्झाइदिएका छन्, ल्याउन देलान्, त्यो बेग्लै कुरा।
होइन एउटा।